Hey guys, आज हामी डोटी जिल्लामा रहेको शैलेश्वरी मन्दिर दर्शन गर्न गइरहेका छौँ। म ओमप्रकाश डाङ्गीको साथमा हुनुहुन्छ सर धीरेन्द्र रावल। यो हो सेती नदी र यसमाथि बनेको पुल सेती पुल। सैपाल हिमालको काखबाट अनवरत यात्रामा रहेको यो नदी यहाँको निकै नै सुन्दर एउटा प्राकृतिक सम्पदा हो र यसले विभिन्न इकोनोमिक बेनिफिट पनि दिएको छ। दिपायलको पिपल्ला बजारदेखि सेती पुल हुँदै हामी अगाडि बढिरहेका छौँ सिलगढीतर्फ। साँझ पख तपाईँहरू यस सेती पुलमा फोटो खिच्ने र खिचाउनेको भिड देख्न सक्नुहुन्छ, तर अहिले चाहिँ छैन। सेती पुल क्रस गरेर लेफ्ट जानुहुन्छ भने दिपायल एयरपोर्ट र सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र पुग्नुहुन्छ। तर शैलेश्वरी मन्दिर जानका लागि भने पुल क्रस गरेर हामी राइट टर्न गर्नुपर्छ र त्यसपछि यहाँ छ द्वारी खोला। द्वारी खोला सेती नदीमा गएर मिसिन्छ। यसरी द्वारी खोला पार गर्दै हामी सिलगढीतर्फ अगाडि बढ्दैछौँ। सेती नदी पार गरिसकेपछि सिलगढीसम्म पुग्न 10 किलोमिटर दूरी पार गर्नुपर्छ र त्यसका लागि छ हामीसँग 125 cc पुरानो स्प्लेन्डर मोटरसाइकल। मोटरसाइकल पुरानो पनि छ र सँगै यसमा फ्युलको पनि कमी छ, त्यसैले हामी अलि स्लो मोसनमा चाहिँ सिलगढीतर्फ चढिरहेका छौँ। सिलगढी जाँदाखेरि उकालो पर्ने भएकाले पक्कै पनि हाम्रो गाडी स्लो नै छ र हामीभन्दा पछाडिको गाडीहरूले उछिनिरहेका छन्। Amazing, right? अब भने हामी बाइकमा फ्युल भर्नका लागि यहाँको पहिलो फ्युल सेन्टर एसजी फ्युल सेन्टरमा पुगेका छौँ। हालसालै दिपायलमा अर्को एउटा पेट्रोल पम्प खुलेको छ, नत्र पहिले एसजी फ्युल सेन्टरको मोनोपोल नै थियो यहाँ। यहाँ पेट्रोल हालेपछि अब भने बाइकले मिठो पिकअप हुन्छ कि भन्ने लागेको छ है साथी। खैर जे होस्, बाइक फेर्ने भइसकेको कुरा सरलाई थाहै छ, तर पनि रमाइलो गरेको छु किनकि हामी यसको वरिपरिको प्राकृतिक सौन्दर्यता, यहाँको पहाड, वाउ कति रमणीय छ, यसलाई हामी हेर्दै निहाल्दै र यहाँको स्वच्छ हावाको अनुभव गर्दै हामी अगाडि बढिरहेका छौँ। यहाँ बाटो छेउका पसलहरू टिनले बारेर बनाएका छन्।
झट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ, बोकेर के गर्नु।
यसरी हामी आपसमा रमाइलो गर्दै सिलगढी आइपुगेका छौँ। यो हो सिलगढीको प्रवेशद्वार।
होला हामी जाँदाखेरि यहाँबाट आउँदाखेरि आउनु होला होइन,
सिलगढी आइयो। कता अर्को आउँदाखेरि के भन्नुभयो?
जाँदाखेरि यहाँबाट आउँ, आउँदाखेरि उहाँ गोला भएर
हजुर ल हुन्छ सर।
अब हामी जिल्ला कारागार डोटी हुँदै पुरानो गल्लीबाट जाँदैछौँ।
गलत जग्गा आ गया।
होइन। जग्गा त यही ठिकै हो, यहाँबाट पनि पुगिन्थ्यो, यहाँबाट पनि पुगिन्थ्यो होइन।
ए
यहाँ सिधै छेडो बाटो
ल
मान्छे उत्र हुन्छ होला
के गर्ने हो त, जाउँ
जाउँ न, न्यु एक्सपिरियन्स।
यहाँ बाटो निर्माणाधीन अवस्थामा थियो र त्यसैले म केही दूरी हिँड्नु पर्यो र पनि केही छैन, फेरि यात्रा बाइककै। यहाँका आदिम घरहरू देख्न सक्नुहुन्छ जुन कति कलात्मक छन्।
हजुर मन्दिर जाने बाटो यही हो, मन्दिर जाने बाटो यही हो, मन्दिर।
मन्दिर शैलेश्वरी मन्दिर जाने बाटो यही हो। ए ल हस्, धन्यवाद है। जाउँ त सिधै।
भनेपछि ठाडै माथि चढ्नुपर्छ अब त।
हामी यो घरमा आउने, यो घर बस्छ
पहिले ए
बुवाको बाबु यहीँ बस्छ।
हजुर,
यो बाटो अलि बढी नै एङ्गलमा स्लोप बनेको छ र त्यसैले ठाडो पनि छ, बाइकलाई उकालो चढ्न गाह्रो भइरहेको छ।
स्पिड ब्रेक अझै बाँकी छ यार। डोटी बहुमुखी क्याम्पस। Oh my god, what a view. यो मन्दिर एरिया हो sir. And finally we are here.
यो हो मन्दिर परिसरको पूर्वी प्रवेशद्वार र यो पश्चिमी प्रवेशद्वार।
Shaileshwari माता की जय। हे शैलेश्वरी माता रक्षा गर।
पहिले पनि त होइन।
हजुर सर।
मैले मन्दिर नजिकैबाट धुपबत्ती लिएर बालेँ, मन्दिरलाई परिक्रमा गरेँ र पूजा गरेँ। प्यागोडा शैलीमा निर्मित यो शैलेश्वरी मन्दिर सुदूरपश्चिम प्रदेशमा अवस्थित डोटी जिल्लाको दिपायल सिलगढी नगरपालिका वडा नम्बर 6 को सिलगढी बजारको मध्यभागमा अवस्थित छ र यो उच्च स्थानमा रहेको हुनाले यहाँको चारैतर्फको प्राकृतिक सुन्दरता समेत अवलोकन गर्न सकिन्छ।
अनि एउटा गाई आउँथ्यो अरे यहाँ, जङ्गलहरू पहिला यो जङ्गलहरू पुरै जङ्गलहरू, यो पुरै जङ्गल यताउता। अनि गाई आउने, अनि त्यो गाई कस्तो भनेपछि तपाईँको नब्याएको गाई क्या।
हजुर
त्यो नब्याएको गाई आएर चाहिँ त्यहाँ दुध दिन्थ्यो अरे क्या शिवलिङ्गमा। अनि त्यो दिने भएको कारणले चाहिँ अनि यहाँ यो चाहिँ एउटा चाहिँ यहाँ भगवतीको पनि बास छ अनि शिवको पनि छ, दुइटैको छ।
ए मतलब बच्चा नपाएको गाईले दुध दिने।
हो त्यस्तो क्या,
यहाँ भगवान शङ्कर र पार्वतीको वासस्थान रहेको छ भन्ने विश्वास गरिन्छ। आराध्य देवीको रूपमा पूजिने देवी शैलेश्वरीको उत्पत्ति सत्ययुगमा नै भएको कुरा स्कन्द पुराणको मानस खण्ड अन्तर्गत शैलेश्वरी महात्म्यमा उल्लेख गरेको पाइन्छ।
साउन्डले कस्तो डेन्जर है, मतलब अघि क्रिएट गर्छु भाइब्रेसन।
मन्दिरमा घन्टीहरू धेरै सङ्ख्यामा छन्।
एङ्गल लिन त आउँदो रहेछ तपाईँलाई नि। मतलब यसको भाइब्रेसन हुन्छ नि सर, त्यसले चाहिँ मतलब हाम्रो भित्र के
ब्रेन असर गर्छ।
ब्रेनमा चाहिँ त्यो गर्दो रहेछ, इफेक्ट पार्दो रहेछ।
हो त्यस्तो क्या। अनि त्यही भएर यो चाहिँ खास यसको पुरानो नाम चाहिँ शिलदेवी भन्छ क्या।
शिलदेवी होइन?
शिला र देवी मिलेर शिलदेवी भन्छ क्या। अनि त्यही भएर अहिले शैलेश्वरी भन्छ, पुरानो नाम चाहिँ शिलदेवी हो। अनि
भित्र के मूर्ति छ कि त्यही शिला मात्रै छ?
शिला छ, मूर्तिहरू पनि छ। अस्ति लगभग लगभग तपाईँको 40 लाखको चाहिँ मूर्ति राखेको छ।
मूर्ति पनि छ है। ए ए
त्यही भएर अनि यो हो। अनि यो चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ शुक्ल पक्ष र एउटा चाहिँ तपाईँको अनि यो माघको महिना चाहिँ पूजा हुन्छ यहाँ चाहिँ। अनि मन्दिर शैलेश्वरीको जात्रा पनि हुन्छ नि, तपाईँहरूलाई थाहा होला, हो त्यो हुन्छ। अनि प्लस अनि।
भगवतीका सात बहिनीमध्ये एक शैलेश्वरी शिलादेवीको रूपमा उत्पत्ति भएको शक्तिपीठका रूपमा समेत शैलेश्वरीलाई लिइन्छ। शिलादेवी महात्म्यमा प्रकाश पारिए अनुसार भगवान शङ्कर र पार्वतीको विवाह पश्चात उहाँहरू यस स्थानमा आई बसिरहेको बेला ब्रह्मा लगायतका देवताहरूले खोजी गर्दा यहाँ आएर उहाँहरूको स्तुति गरिसकेपछि ती देवताहरूलाई पार्वतीले वरदान दिएर आफू र शङ्कर भगवान अधंस भई नारी पुरुषका रूपमा संयोजित भई बसेको भनेर वर्णन गरिएको छ। त्यसैले शैलेश्वरी भगवान शङ्कर र पार्वतीको संयोजित रूप हो। This is the epitome of love and divinity.
जिन्दगी चल्न त चल्या छ, भिरै भिरमा छ।
यो सिम त निकाल न, सिम पनि नै मेरो
सरले यहाँ पछाडिको सिन आउने गरी फोटो खिच्ने इच्छा गर्नुभयो।
ल ठिक छ।
र मैले भिडियोसहित फोटो नै लिएँ।
मैले क्याब ल्याइदिनु पर्ने थियो। भित्रको चिज देखिया छ।
सरको पोज खतरा छ, वाह वास्तवमै।
धेरै हानिदिइसक्यो फोटो त। आउनु न सटक घुमाउँ। तर यहाँ बहुत धेरै यो लगाएर छ नि राम्रो खतरा के। यो के अरे यो घन्टी, काली माता, दुर्गा माता।
शैलेश्वरी मन्दिर ज्येष्ठ शुक्ल पूर्णिमा, कार्तिक शुक्ल पूर्णिमा र माघ शुक्ल पूर्णिमाका दिन वर्षमा 3 दिन पूजा गर्ने गरिन्छ, जसमा 12 गाउँका भक्तजनहरू आएर पूजा गर्छन्।
ए यहाँ बलि दिन्छ कि होइन सर? यो बलि दिने ठाउँ हो सायद।
दिन्छ कि हौ, बल दिने ठाउँ रहेछ त। यो कालीको मन्दिर हो नि त यो, त्यो त बल दिन्छ नि,
र साथै 12 वर्षमा लक्ष्य होम र 144 वर्षमा कोटी होम पर्व समेत मनाइन्छ।
खासमा कहिले दिँदो रहेछ यहाँ बलि?
जसले पनि दिनु पायो। तिमी जस्तो केही भाग्या छ भने पनि दिनु पायो।
अनि यहाँ बलि दिन्छ होइन?
बलि तपाईँको कालिका दसैँमा त एकदम बलि दिन्छ तपाईँको, दसैँमा दिन्छ।
जहिले जहिले पनि दिन्छ कि दसैँमा चाहिँ? मतलब अरू दिन पनि पाउँछ?
अरू दिन चाहिँ लगभग खै पाउँदैन, तर दसैँमा चाहिँ अब यहाँ जसले पूजा गर्ने हो उसले चाहिँ दसैँमा चाहिँ यहाँ चाहिँ बलि दिन्छ तपाईँको।
ए दसैँमा ल्याउनु भएन।
पछाडि चाहिँ एकदमै चाहिँ कालिकालाई
शैलेश्वरी माता रक्षा गर।
यहाँ 14 वर्ष वनवास गएका भगवान राम आएर शैलेश्वरी माताको दर्शन गरेको कुरा समेत प्रचलित छ।
बलि हुन्छ क्या।
यो दुईटा जस्तो शिवदेवी र कालिका के अरे भगवती सँगै सँगै हुनु के छ कारण?
शिलदेवी र भगवती लगभग भगवती चाहिँ जस्तै तपाईँको उग्रतारा अनि शैलेश्वरी अनि त्यसपछि वैद्यनाथ बडीमालिका, यिनीहरू चाहिँ यस्तै यस्तै ठाउँ ठाउँमा चाहिँ यसरी चाहिँ बसेको हो क्या। त्योको चाहिँ इतिहास चाहिँ अब मलाई चाहिँ लगभग त्यति थाहा छ, अब अरू पनि हुनसक्छ।
ए मतलब यो उग्रतारा, शैलेश्वरी अनि पछि बडी मालिका त्यो बिचमा कनेक्सन छ भन्ने खोज्नु
यो सबै दिदी बहिनीहरू हो नि त।
मैले सुने अनुसार चाहिँ यो देवीहरूमध्ये सर्वोच्च देवी यो
एकदमै एकदमै भगवती एकदमै तपाईँको चाहिँ अनि भगवतीको पछाडि हाम्रो चाहिँ एकदमै चाहिँ यो देवहरू देव सातवटा देवी देवता छ नि त, दुर्गा काली यिनीहरूमध्ये।
शैलेश्वरीलाई भन्नुभयो होइन?
शैलेश्वरी माता कुनै अरू कसैको कारण नभई स्वतःस्फूर्त रूपमा उत्पत्ति भएको हुनाले यिनलाई शिलादेवी भनिएको भन्ने कथन समेत रहेको पाइन्छ।
ए मतलब यहाँको पुजारी को हुन्छ?
यहाँको पुजारी चाहिँ तपाईँको हाम्रो यहीँकै अब स्थानीय भाषामा भन्दाखेरि यहाँ सिली गाउँको अब सिली गाउँ भन्ने हुन्छ, त्यो ठाउँको चाहिँ भट्टले चाहिँ पूजा गर्छ, भट्टहरूले पूजा गर्छ।
ए भट्टहरूले पूजा गर्ने हो?
अहिले चाहिँ अब तपाईँको प्रेम शङ्कर भट्ट उहाँले पूजा गर्नुहुन्छ, जो कि हाम्रो यो शैक्षिक विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ।
ए ए
अनि त्यसपछि अनि अर्को चाहिँ अनि हाम्रो राजेश भट्ट उहाँ गुरु हुनुहुन्छ। अनि त्यसपछि अनि माथि उर्तोलाबाट पनि आउनुहुन्छ।
ए ए
अनि त्यही भएर भट्ट लगभग भट्टहरूले चाहिँ यहाँ पूजा गर्छ,
मतलब भट्ट थरको चाहिँ पुजारी हुनुहुन्छ।
भट्टहरूले चाहिँ यहाँ चाहिँ पूजा गर्छ तपाईँको।
पहिले पहिलेको समयमा यहाँ कुमाउँ, गढवाल, नैनीतालबाट समेत पूजा आराधना गर्न भक्तालुजनहरू आउने गरेको भन्ने समेत पाइएको छ। कार्तिक शुक्ल पूर्णिमाका दिन ठुलो धार्मिक जात्रा लाग्छ र यहाँको स्थानीय भाषामा जात्रालाई जाँत भनिन्छ।
यो चाहिँ अनि तपाईँको हाम्रो चाहिँ अब मस्ट भन्नाले अब यहाँ स्थानीय भाषामा मस्ट, त्योभित्र अब फेरि तिनवटा देवता छ, त्यो मन्दिरभित्र तिनवटा छ।
मस्ट देवता। मतलब यहाँकोले मस्ट भनेको त्यो खस खस के कसले कुलदेवताको रूपमा पुज्छ नि होइन?
मस्टो पनि कुदेवता स्वरूप छ।
मस्ट भनेको शिवको अवतार हो, कृष्ण अवतार हुन्छ, शिव अवतार मस्टको चाहिँ।
शिवको अवतार है। ए ए
अनि
धेरै धेरै धन्यवाद है।
ल ब्रदर thank you है।
कहाँबाट आउनुभयो हजुर?
आउनु त हामी म चाहिँ नेपालबाट आयौँ, हामी भाइ चाहिँ बाँकेको हो,
ए
म बाँकेको हो,
ए
म चाहिँ कञ्चनपुरको हो।
म कञ्चनपुरको।
म त पहिला पटक पटक आइरहेको थिएँ, तर यसको हिस्ट्री थाहा थिएन कि मलाई।
ए त्यस्तो अझै पनि राम्रोसँग थाहा हुन्थ्यो यहाँ गएर सर हुनुहुन्न, यति बेला आउनु होला तपाईँहरू टाइम मिल्यो भने चाहिँ। अब लगभग वैशाख जेठतिर चाहिँ अब पूजा हुन्छ होइन, त्यतिखेर आउनु होला।
ए
त्यतिखेर आयो भने एकदम यहाँ देवता धार्मिक कामहरूदेखि लिएर सबै हुन्छ क्या। त्यति बेला चाहिँ आफूले डिटेल चाहिँ अनि तपाईँहरू चाहिँ भन्नु मिल्छ।
ए
हुन्छ।
ल हुन्छ ब्रदर thank you है। ल ल ल।
ल आउँदै गर्नु होला।
शैलेश्वरीको दर्शनपछि मष्ट देवताको दर्शनको लागि केही सिँढी हामी माथि चढेको थियौँ र त्यहाँ पुग्न साथ मलाई आश्चर्य लाग्यो त्यहाँको दृश्यले।
ओ my God, यहाँ रहेछ त अनि यस्तो राम्रो।
यहीँ।
वाउ, खतरा छ त सर यो त। तल गएर सुतिरहनु त मान्छे। यो सिन हेर्नु क्या डेन्जर देखिन्छ यसको पछाडि।
यताबाट आउने बाटो त्यही हो, हामी पनि यहीँबाट आउने हो अब पहिले।
मतलब यसरी जाने हो? ए यस्तो राम्रो छ तर देवीहरूको मूर्तिहरू।
जाउँ त यहीँबाट, त्यहीँ यहीँबाट हेर्न जाउँ त।
सो गाइज, शैलेश्वरी दर्शन गर्न आइसकेपछि छुट्याउनै नहुने अर्को कुरा भनेको यही हो, शैलेश्वरीको पूर्व गेट अगाडि लेफ्ट साइडमा रहेको दुर्गा माताको दर्शन। वाउ, साह्रै राम्रो, साह्रै राम्रो लाग्यो र हामीले त्यसमा फोटो पनि खिच्यौँ।
हे दुर्गा माता कल्याण गर, दुर्गा माता की जय।
नाम लेख्छु
भ्याएछन् मान्छेहरूले फेरि कार्य कुर्री पार्न।
यहाँ आएर नाम
ए
दुरुस्त बनाएको छ त।
दुरुस्तै है। तर यहाँ नलेख्न दिनुपर्ने के, कस्तो मान्छे रहेछ यार, खतरा गराएको सर तर यो है। सही
किन चर्किरहेको छ यो?
यस्तो हो कि यो सर, यो एसिड रेन हुन्छ नि, अनि त्यसले गर्दाखेरि चर्किन्छ कि।
चर्किरहेको छ कि?
यो पैतालामा पनि हेर्नु न।
यहाँ लक्ष्मी माता, काली माता, सरस्वती माता लगायत अन्य देवीहरूका मूर्ति पनि बनाएर राखेका रहेछन्। वास्तवमा यो उचाइमा यति ठुलो दुर्गा माताको मूर्ति दर्शन गर्न पाउँदा साह्रै खुसी लाग्यो। सुन्दर, अति सुन्दर।
प्रभु मूर्तिकार सिराहा लाहान 13, मोबाइल नम्बर 9801507632।
तर पनि यसलाई अझ संरक्षण र सम्वर्धनको खाँचो छ। यसलाई व्यवस्थापन समितिले अझ राम्रो बनाउन सक्छ। यो प्राकृतिक मनोरम दृश्यलाई धार्मिक महत्त्वले अझ श्रृङ्गार्न सक्छ भन्ने हामीलाई लाग्छ।
Okay, now we are returning back to our barrack, right? And it's our bike. Okay, let's move. कुनमा यसमा जिल्ला प्रशासन कार्यालय जिपरका यहाँ रहेछ त। एनएमबी ब्याङ्क, जिल्ला प्रहरी कार्यालय सिलगढी, डोटी सिलगढी।
यसरी शैलेश्वरी र दुर्गा माताको दर्शन गरेर हामी सिलगढीबाट दिपायलका लागि प्रस्थान गर्यौँ। तपाईँहरू पनि आउनुहोस्, माताको दर्शन गर्नुहोस् अनि जीवनमा खुसी रहनुहोस्, सुखी रहनुहोस्, जीवन धन्य बनाउनुहोस्।